साथीहरू, प्रिभियस भिडियोमा हामीले हेरेका थियौँ कि म्यानुअली हामीले आफ्नो कम्प्युटर यदि स्लो भएको छ तपाईँको ल्यापटप या कम्प्युटर भनेपछि हामीले चाहिँ यसलाई चाहिँ फास्ट कसरी गर्ने भन्ने बारेमा, राइट? र साथीहरू, आज हामी एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ जसको मद्दतले गर्दाखेरि तपाईँले आफ्नो कम्प्युटरको कम्प्लिटली सबै नचाहिने फोल्डर फाइलहरूलाई तपाईँले सजिलो तरिकाले डिलिट गर्न सक्नुहुन्छ। साथीहरू, टेम्पोररी फाइल र फोल्डर्स क्यासहरू भयो, जुन क्यास मेमोरी हुन्छ, क्यास राखिरहेको हुन्छ, त्यो क्यास भयो, सम्पूर्ण चिजहरूलाई हामीले सजिलो तरिकाले चाहिँ हाम्रो कम्प्युटर अथवा ल्यापटपबाट कसरी हामीले रिमुभ गर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, यदि तपाईहरुले टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले अझ पनि टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, किनभनेपछि हामीले दैनिक रूपमा टेक्नोलोजी सम्बन्धी टिप्स र माइक्रोसफ्ट अफिसको कम्प्लिटली ट्रेनिङ भिडियोहरू नेपालीमा लिएर आउने गर्दछौँ। साथीहरू, जुन एप्लिकेसनको बारेमा आज हामीले कुरा गर्नेछौँ त्यो एकदमै राम्रो एप्लिकेसन छ, एकदमै पपुलर एप्लिकेसन हो साथीहरू, जसको मद्दतले गर्दाखेरि तपाईहरुले आफ्नो कम्प्युटरलाई एकदमै राम्रो तरिका राख्न सक्नुहुन्छ। आफूलाई नचाहिने या आवश्यकता नपर्ने, जस्तै कम्प्युटरलाई या विन्डोजलाई आवश्यकता नपर्ने फाइल र फोल्डरहरूलाई तपाईले सजिलो तरिकाले दैनिक रूपमा एक क्लिकमा सम्पूर्ण फाइलहरूलाई रिमुभ गर्न सक्नुहुनेछ, जसको मद्दतले गर्दाखेरि साथीहरू तपाईको कम्प्युटर फास्ट रहनेछ, सधैँको लागि निट एन्ड क्लिन रहनेछ। साथीहरू, त्यसको लागि एउटा डिस्क्रिप्सनमा मैले तपाईहरूलाई अलरेडी लिङ्क दिइसकेको छु, त्यहाँ गएर तपाईहरूले क्लिक गर्नुभयो भने तपाईहरूलाई चाहिँ यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ। साथीहरू, तपाईहरूले देख्नुभएको छ जुन एप्लिकेसनको नाम रहेको छ सी क्लिनर। सी क्लिनर तपाईँले हेर्न सक्नुहुन्छ। CCleaner has been downloaded over 2 billion times भनेपछि तपाईँले देख्नुभयो कतिवटा ठुलो छ। त्यसैकै साथीहरू तपाईँले चाहिँ माथि नगर चाहिँ टुल बारमा हेर्नुभयो भने सबैभन्दा तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, होम युजरको लागि छ। होम युजरको लागि हामीले यहाँबाट सजिलो तरिकाले चाहिँ हामीले डाउनलोड गर्न सकिन्छ फ्री भर्जन। र तपाईँहरूले यदि चाहिँ नर्मल युज गर्दै हुनुहुन्छ तपाईँले फ्री भर्जन पनि डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँलाई थाहा नै छ कि यसको फुल भर्जन त कसरी ल्याउने। त्यसै गरी साथीहरू तपाईँले देख्नुहुन्छ त्यहाँ बिजनेस भर्जन पनि छ, त्यसै गरी तपाईँले डाउनलोड गर्नको लागि र सपोर्ट पनि गरिरहेको हुन्छ यिनीहरू लाइसेन्सको बारेमा। यदि तपाईँले चाहिँ ओरिजिनल किन्नु हो भने सपोर्ट पनि एकदमै राम्रो पाउनुहुन्छ साथीहरू। र साथीहरू, यसको बेस्ट पार्ट भनेको के हो भने तपाईँ जस्तै तपाईँलाई होममा जानुभयो भने सीसी क्लिनर कस्तो छ, अब होम युजरको लागि मात्र नभइकन यिनीहरू चाहिँ बिजनेस युजरको लागि पनि छ। त्यसै गरी तपाईँहरूले चाहिँ आफ्नो एन्ड्रोइड मोबाइललाई पनि सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ। म्याक अपरेटिङ सिस्टमको साथसाथ तपाईँहरूले यसलाई चाहिँ जुन क्लाउड टेक्नोलोजी आइरहेको छ, जुन अहिले नयाँ चाहिँ क्लाउड टेक्नोलोजीहरू आएको छ, क्लाउड टेक्नोलोजीमा पनि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ, जसको मद्दतले गर्दाखेरि तपाईँको क्लाउडको जुन मेमोरी स्पेस हुन्छ त्यो पनि बढ्नेछ साथीहरू। सो विदाउट डिले अब हामी जाउँ यसलाई डाउनलोड कसरी गर्ने भन्ने बारेमा। साथीहरू, सबैभन्दा पहिला तपाईँले फर होममा क्लिक गर्नुहोला। क्लिक गरिसके तपाईँले देख्न सक्नुहुनेछ जस्तै यहाँ पिसीको लागि छ, सी क्लिनरलाई तपाईँले क्लिक गर्नुहोला। र साथीहरू, जब तपाईँहरूले सी क्लिनरलाई क्लिक गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू। डाउनलोड फ्री भर्जन छ, हाम्रो फ्री भर्जन डाउनलोड गर्न सकिन्छ र गेट सी क्लिनर प्रो पनि यहाँ छ, तपाईँ चाहिँ उसलाई चाहिँ ट्रायलको रूपमा पनि तपाईँले युज गर्न सक्नुहुनेछ। र विभिन्न इन्फर्मेसन तपाईँले यदि पढ्न चाहनुहुन्छ भने यहाँबाट पढ्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ एकदम one of the best trusted application रहेको छ साथीहरू। तपाईँले चाहिँ सजिलो तरिकाले यसको अरू बारेमा डिटेलहरू पढ्न चाहनुहुन्छ भने तपाईँले तल गएर पनि विभिन्न डिटेलहरू पढ्न सक्नुहुन्छ साथीहरू। तपाईँ देख्नुहुन्छ बिबिसीहरू भयो, विभिन्न ठुल्ठुला कम्पनीहरूले पनि यसलाई युज गरिरहेका छन् र ठुल्ठुला कम्पनीहरूले यसलाई चाहिँ सहयोग पनि गरिरहेका छन्। र साथीहरू, अब यसको कुरा गरौँ, यो चाहिँ हाम्रो चाहिँ तिनवटा क्याटेगोरीमा आउँछ। जस्तै तपाईँले देख्नुहुन्छ फ्रीमा आउँदाखेरि तपाईँको कम्प्युटर फास्ट हुन्छ र प्राइभेसीलाई पनि यसले प्रोटेक्ट गर्छ साथीहरू। भनेपछि तपाईँको कम्प्युटर फास्ट हुन साथसाथ प्राइभेसीहरूलाई पनि यसले प्रोटेक्ट गर्ने भयो। यो भनेको फ्रीमा होम युजरहरूको लागि, जुन हामी चाहिँ घरमा युज गर्छौँ या नर्मल कम्प्युटर युजरको लागि फ्री भर्जन पनि एकदमै राम्रो छ। यदि तपाईँ चाहनुहुन्छ कि त्योभन्दा पनि राम्रो चाहिएको हो तपाईँलाई भनेपछि, या तपाईँ चाहनुहुन्छ कि I need something better, त्यसपछि तपाईँ चाहिँ सी क्लिनर चाहिँ प्रोफेसनल पनि ल्याउन सक्नुहुन्छ साथीहरू, जुन चाहिँ तपाईँहरूलाई यसको प्राइस पर्नेछ $19 अहिले चाहिँ अफरमा लागिरहेको छ। र तपाईँले कसरी ल्याउने यो कम्प्लिटली फ्री त तपाईँहरूलाई थाहा नै छ। त्यसै गरी साथीहरू, सबैमा राम्रो तपाईँलाई चाहिएको छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै सी क्लिनर प्रोफेसनल बन्डल तपाईँले ल्याउनु भयो भने चाहिँ तपाईँको डिस्क डिफर्मेट र फाइल रिकभर र हार्डवेयरको इन्भेन्ट्री पनि यसले सजिलो तरिकाले गर्छ साथीहरू। यो स्पेसली हाम्रो चाहिँ ठुल्ठुलो कम्पनीहरूमा काम लाग्छ हार्डवेयर इन्भेन्ट्री गर्नको लागि। र त्यसै गरी तपाईँले चाहिँ फाइल रिकभरी पनि यसले सजिलो तरिकाले गर्छ। राइट now साथीहरू, म चाहिँ ट्रायल भर्जनको लागि चाहिँ सी क्लिनर प्रोफेसनल ल्याउन गइरहेको छु। तपाईँले चाहिँ आफ्नो आवश्यकता अनुसार कोही तिनमध्ये एउटालाई चुज गर्नु होला, डेफिनेटली दुईवटा मध्ये एउटालाई चुज गर्नु होला, किनभने चाहिँ हामीलाई चाहिँ प्रोफेसनल बन्डल त चाहिँदैन, यो भनेको ठुल्ठुलो कम्पनीहरूको लागि हो। र साथीहरू, म चाहिँ यसलाई ट्रायल फर फ्रीमा चाहिँ टच गर्न गइरहेको छु, अथवा मैले यसलाई क्लिक गरेँ।
र साथीहरू, जब तपाईँहरू चाहिँ ट्रायलमा क्लिक गर्नुहुन्छ या तपाईँले कुनै पनि डाउनलोड लिङ्कमा क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि तपाईँसँग भएको कुनै पनि डाउनलोड म्यानेजर छ भने डाउनलोड म्यानेजर पपअप भएर आउनेछ, या तपाईँहरूले चाहिँ सजिलो तरिकाले चाहिँ यसलाई डाउनलोड हुनेछ यदि तपाईँले डाउनलोड म्यानेजर युज गर्नुभएको छैन भनेपछि। साथीहरू, म चाहिँ यसलाई चाहिँ ओके गर्न गइरहेको छु मेरो आफ्नो डाउनलोड म्यानेजरलाई। Let's download. यदि तपाईँको डाउनलोड स्टार्ट भएको छैन भने चाहिँ तपाईँले देख्नु स्टार्ट the download, फेरि तपाईँले यहाँ यसमा चाहिँ टच गर्नु होला अथवा तपाईँले क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यसलाई चाहिँ तपाईँलाई डाउनलोड दिन्छ। साथीहरू, अहिले चाहिँ हाम्रो सफ्टवेयर चाहिँ डाउनलोड भइरहेको छ। यसपछि हामीले यसलाई इन्स्टल गरेर हेर्नेछौँ। साथीहरू, हाम्रो चाहिँ सफ्टवेयर डाउनलोड भइसकेको छ। साथीहरू, अब हामीले हेर्नेछौँ किनभने एकदमै सानो सफ्टवेयर छ, 15 MB को मात्र छ। सो अपलोड भइसकेको छ। Let's go for download. जुन चाहिँ साथीहरू CC setup देखाइरहेको छ प्रो भर्जन, हामीले चाहिँ ट्रायल चाहिँ युज गरेको मैले यस भिडियोमा। त्यसपछि तपाईँले यसलाई राइट क्लिक गरेर रन एज अ एडमिन गर्न सक्नुहुन्छ, administrator run as administrator, or तपाईँले डाइरेक्ट डबल क्लिक पनि गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, यो सफ्टवेयर इन्स्टल गर्न पनि नर्मल तरिकाले इन्स्टल गर्ने, जुन पनि हामीले चाहिँ अब आफ्नो विन्डोजमा अरू सफ्टवेयरलाई इन्स्टल गरिन्छ त्यसरी नै नर्मल तरिकाले हामीले यसलाई इन्स्टल गरिनेछ। र साथीहरू, जब तपाईँले त्यसलाई डबल क्लिक गर्नुहुन्छ केही समयपछि तपाईँहरूसँग यस्तो खालको एउटा पपअप विन्डोज आउनेछ साथीहरू, र तपाईँले यहाँबाट इन्स्टल गर्न सक्नुहुन्छ। डाइरेक्ट तपाईँले यहाँ इन्स्टल बटन पनि गर्न सक्नुहुन्छ। बट what I recommend, म के रेकमेन्ड गर्छु तपाईँलाई भनेपछि तपाईँले यहाँ तलको चाहिँ पढ्नु होला 1 to 8 security your installation भन्छ। हामीलाई चाहिँ सेक्युरिटी चाहिँदैन, अबास जुन एन्टिभाइरस मलाई चाहिँदैन किनभने चाहिँ मसँग अलरेडी नै छ र हामीले चाहिँ योलाई युज गर्ने किनभने ट्रायल भर्जनको लागि मात्र। त यसलाई जुन छ अनटिक गर्नु होला साथीहरू, अनटिक गरेपछि तपाईँले यसलाई इन्स्टल गर्नु होला। र साथीहरू, केही समय ल्याउने छ 1 to 3 मिनटमा तपाईँको चाहिँ सी क्लिनर प्रोफेसनल सेटअप चाहिँ डन हुनेछ र अलमोस्ट यो अलरेडी डन भइसकेको छ साथीहरू। तपाईँले देख्नुभयो त्यसपछि रन भन्ने चाहिँ एउटा आएको छ। म चाहिँ डाइरेक्ट यसलाई रन गर्न गइरहेको साथीहरू। Let's go for run. र साथीहरू, त्यसपछि फर्स्टमा हामीले इन्स्टल गरेको त्यो 14 डेजको ट्रायल भर्जन छ र मलाई बाई now भनिरहेको छ, या एक्टिभ गर्न सकिन्छ। म चाहिँ मेरो चाहिँ ट्रायल चाहिँ स्टार्ट गर्न गइरहेको छु 14 डेजको लागि। र साथीहरू, जब तपाईँहरूले चाहिँ आफ्नो जुन प्रोफेसनल या तपाईँले जुन पनि युज गर्नुभएको छ त्यसलाई युज गर्दा तपाईँले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ साथी। जब तपाईँले चाहिँ यसलाई चाहिँ रन गर्नुहुन्छ, रन गरेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। विभिन्न जुन सी क्लिनरहरू छ, रजिस्ट्रेसनहरू छ, टुलहरू छ, अप्सनहरू छ र हामीले चाहिँ अपग्रेड गर्नको लागि अपग्रेड गर्न पनि सकिन्छ। त्यसैको साथीहरू, यदि हामीले चाहिँ फर्स्टमा के गर्छौँ भने चाहिँ अब क्लिनर जुन छ हाम्रो क्लिनरमा टच गर्नु होला, या चाहिँ अटोमेटिकली पहिलाको भर्जन आएको हुन्छ, जुन पहिलाको जुन यिनीहरूको इन्टरफेस आएको हुन्छ। त्यसपछि सजिलो तरिकाले तपाईँले चाहिँ रन क्लिन पनि गर्न सक्नुहुन्छ र या तपाईँले एनालाइज पनि गर्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, जब तपाईँहरूले चाहिँ रन या एनालाइजमा क्लिक गर्नुहुन्छ तपाईँहरूसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू। जस्तै तपाईँले देख्नुहुन्छ माइक्रोसफ्ट एज चाहिँ मेरो क्लोज गर्न पर्ने छ, किनभने साथीहरू माइक्रोसफ्ट एज चाहिँ मेरो चाहिँ ब्याकएन्डमा चलिरहेको छ। यसले किनभने चाहिँ कुकिजहरू पनि सम्पूर्ण कुकिजहरू तपाईँको जुनै पनि ब्राउजरहरू छ त्यो पनि यसले क्लिन गर्छ। म कुकिजहरूको हिस्ट्रीहरू पनि सबै क्लिन गर्न गइरहेको छु। So I just set yes. Yes गरेपछि साथीहरू उसले चाहिँ मेरो एजलाई क्लोज गर्न गइरहेको छ। र साथी उसले क्लोज गरिसकेर तपाईँले देख्नुभएको छ अहिले इन्टरनेट एक्सप्लोरर उसले चाहिँ कुकिजहरू चेक गरिरहेको छ। त्यो सम्पूर्ण कुकिजहरू यसले चेक गर्छ र चेक गरिसकेपछि साथीहरू यसले चाहिँ तपाईँलाई चाहिँ कतिवटा के स्पेसहरू तपाईँको बढ्छ त्यो सम्पूर्ण इन्फर्मेसनहरू तपाईँलाई यहाँ दिन्छ। तपाईँले देख्नुहुन्छ जस्तै विन्डोजको बारेमा भयो, तपाईँले एडभान्सहरू पनि हेर्न सक्नुहुन्छ, जस्तै पुरानो प्रिफेसहरू भयो, विन्डोजको लगहरू भयो, सबै चिजहरू तपाईँले सजिलो तरिकाले यहाँबाट क्लिन गर्न सक्नुहुनेछ साथीहरू। साथीहरू जस्तै तपाईँले देख्नुभएको छ मेरो चाहिँ प्लस माइनस गरेर अलमोस्ट 1.6 भनौँ अब हामीले 600 MB को फाइलहरू चाहिँ क्लिन हुन गइरहेको छ। जस्तै हामीले स्क्यान गरिसक्यो तपाईँले देख्नुभएको छ विभिन्न इन्फर्मेसन त्यसले यहाँ ल्याइदिन्छ, जस्तै गुगल ब्राउजरको भयो, विन्डोजको भयो, रिसाइकल बिनबाट जस्तै मेरो रिसाइकल बिनमा धेरै छ र विभिन्न चिजले चाहिँ सेट गर्छ। जस्तै हाम्रो चाहिँ मिडिया फाइलहरूमा भयो, हरेक कुराले यसले क्लिन गर्छ। त्यसपछि हामी चाहिँ रन क्लिन गर्नु होला। रन गर्ने साथ तपाईँले देख्नुभएको छ अब यसले चाहिँ सबै चिजहरूलाई डिलिट गर्छ तपाईँको कम्प्युटरबाट। त्यसपछि हामीले कन्टिन्यू गरौँ। कन्टिन्यू गरिसकेको साथीहरू तपाईँले देख्नुहुन्छ सम्पूर्ण चिजहरूलाई यसले सजिलो तरिकाले यहाँबाट डिलिट गर्ने साथीहरू। र साथीहरू त्यसै गरी तपाईँले यदि एप्लिकेसनको हेर्न चाहनुहुन्छ, एप्लिकेसनको कुनै पनि चिज तपाईँलाई चाहिँ डिलिट गर्न चाहनुहुन्छ भने तपाईँले एप्लिकेसनमा टच गर्नु होला। देख्नु तपाईँले यहाँ चाहिँ एप्लिकेसनहरू देख्न सक्नुहुन्छ। यो चाहिँ डिफल्टहरू हुन्छ, टिक टिक मारेर लगाइएको हुन्छ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको गुगल क्रोमको जुनै पनि स्क्याचहरू छ तपाईँ चाहिँ त्यसलाई चाहिँ अब अनक्लिन गर्न चाहनुहुन्छ, तपाईँले त्यसलाई क्लिन गर्न चाहनुहुन्न, डाउनलोड हिस्ट्री तपाईँले राख्न चाहनुहुन्छ या लास्ट लोकेसन राख्न चाहनुहुन्छ भने यो टिक गरेर तपाईँले सजिलो तरिकाले हटाउन सक्नुहुन्छ साथीहरू। या तपाईँले चाहिँ बढी मात्राको एप्सहरूबाट तपाईँले चाहिँ अरू चिजहरू निकाल्न चाहनुहुन्छ भने तपाईँले यसलाई चाहिँ अनचेक पनि गर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी साथीहरू यो एप्लिकेसनमा हल्का खेल्नु होला। खेलिसकेपछि तपाईँहरूसँग कुनै पनि प्रब्लमहरू आएको खण्डमा चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र म तपाईँलाई अर्को भिडियो चाहिँ अवश्य लिएर आउँछु, किनभने यो भिडियो चाहिँ लामो भइरहेको छ, डेफिनेटली तपाईँलाई पनि लामो भिडियो त मन पर्दैन होला, राइट। आजलाई यति नै। मलाई आशा त साथीहरू तपाईँहरूलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तबसम्मको लागि bye bye, take care, have a great and fun time. र साथीहरू तपाईँले देख्नुभएको छ यसले चाहिँ मेरो कतिवटा चाहिँ जङ्क फाइलहरूलाई यसले क्लिन गर्यो। त्यसको साथसाथ तपाईँले देख्नुहोस् 147 ट्र्याकिङ फाइल्स पनि उसले चाहिँ रिमुभ गरेको छ साथी। जस्तै तपाईँको लागि चाहिँ ट्र्याकिङ फाइल्स हुन्छ जुन ट्र्याकिङ गरिरहेको त्यो फाइल्सहरूलाई पनि यसले रिमुभ गरिसकेको छ।